कति पाथी चामल उठ्यो सोध्नु न, कति पाथी चामल उठ्यो सोध्नु न।
हजुर,
विकास विकास भन्ने लाटा जनता छन् भनेर जहिले हेपिरहने। अब हामी जस्ता पनि जन्मेका छौँ मुलुकमा है, हामी जस्ता पनि जन्मेका छौँ। अब धेरै ठगेर नखाउन्। उहाँले गरेको पिएचडी भनेको ल्यापटपभित्रबाट गुगलबाट खोजेर थेसिस लेख्नुभएको। अनि कृषि विश्वविद्यालय पशु विश्वविद्यालयको यसो कृषि तथा पशु विश्वविद्यालयको एकछिन पर्खिनुहोस्, कृषि तथा पशु विश्वविद्यालयको चाहिँ फिल्डमा गएर फिल्डवर्क गरेर प्र्याक्टिकल गर्नुपर्छ भनेर उहाँलाई ज्ञान रहेनछ के गएर प्र्याक्टिकल गर्नुपर्छ भनेर उहाँले बुझ्नुहुन्न त आज।
तपाईँ चाहिँ के मङ्गल ग्रहमा गएर एलियन बनेर गर्नुभयो त? तपाईँले मास्टर्स अन्तरिक्षमा गर्नुभयो? 6000 किताबहरू छन् मेरा लाइब्रेरीमा, बीसौँ हजार किताब अध्ययन गरेको छु मैले।
अनि हो के अर्थ भयो त उहाँका किताब भएको के अर्थ भयो त?
अर्थ छ पनि सक्दैन, किनभने कुतर्कको मेरा बाबुबाजेले दुःख गरे, खोरिया फाँडे, हलो जोते, ट्र्याक्टर लगाए, कसैको भिक्षाम दिए होइन।
उहाँलाई चुप लगाउनुहोस् त, उहाँलाई चुप लगाउनुहोस् त। सुकुम्बासी नै हो। हो भने अरूले पनि खान पाउनु पर्यो नि त, अरूले पनि खान पाउनु पर्यो नि त।
कहिले पनि पुण्य गौतमले कहीँबाट अनुदान लिएको छैन, एक पैसा लिएको छैन।
यहाँ त के भएछ भने
उठ्जोकी फड्का छाला, जता जाला उतै खाला, भोग्न भकरी पिर्न सुर्ता टाइपको मान्छेलाई तपाईँ आरोपित गरिरहनु भएको छ, एउटा देशभक्तको हुर्मत दिइरहनु भएको छ। तपाईँलाई म भन्न चाहन्छु, बीसौँ बिघा जग्गा भनेको ठुलो कुरो होइन। कृपया मलाई पानी पानी।
अनि म ढुक्क पर्ने ठाउँ त छैन नि त। त्यही हो, सारा नेपालीलाई समान बनाउने कम्युनिस्ट नेताले बोल्ने त्यही हो।
हेलो हेलो हेलो, हजुर,
धरहरा भत्काएर फुटबल मैदान बनाउने, टिचिङ हस्पिटल भत्काएर तेक्वान्दो मैदान बनाउने,
तपाईँले त विरोध गरेको जस्तो पो गर्नुभयो त।
कहाँ विरोध गरेको छु?
ल भन्नुहोस् त, जवाब दिनुहोस् त ल।
काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर,
कृषि क्याम्पस
उहाँको 20 बिघा जमिन छ
म गर्छु आगराको कुरो,
तपाईँले
है,
तपाईँ गर्नुहुन्छ गाग्राको कुरो।
कृषि क्याम्पस
यहाँनिर धुर्मुस सुन्तलीजीले कहीँ गएर ए भन भन भाइ हो देउसी रे, ए चन्द रे ओ भैलीराम, ए यति नदी हुँदैन भैलीराम भन्नुभएको हो होइन नि त?
उहाँ बिघा बिघा जमिन हडपेर कम्युनिस्ट
ल ल
हडपेर होइन, मेहनत गरेर, खनी खुस्री गरेर, आनासुकी मानामुठी गरेर लगाउनुहोस् न त।
हुनुभएको छ। जग्गाको हदबन्दी उहाँलाई लाग्छ कि लाग्दैन? हामीलाई जस्तै लाग्छ,
पुण्यजी
मालपोतको हाकिम नि हुनुहुन्छ।
त्यो गर्नुहोस् न। यति जानकारी दिँदा दिँदै न मलाई कारबाही गरिन्छ न त्यो काम रोकिन्छ। त्यो इन्टेन्सन के हो त, त्यो सोधिदिनुहोस् न है।
तर तपाईँ मात्र एक्लो जस्तो हुनुहुन्छ कि यो विषयमा?
म एक्लै हुन डराउँदिनँ कि मलाई कसैले साथ नदिनुहोस्।
साराले यसलाई समर्थन गरिरहेछ, पुण्यजी यहीँ हुनुहुन्छ
युनिभर्सिटी नष्ट गर्नु उहाँहरूको अन्तिम उद्देश्य पुरा नगरिकन त उहाँहरूले के मलाई सिद्ध्याउनुहुन्छ?
अनि पुण्य गौतमलाई पानी खुवाउँदो बनाउनु भएको
मण्डलले ओठबाट जपिएकोले मैले खुल्ला गरेँ।
भन्नेको त छैन नि त मलाई डर। मूर्खहरूले
चार वेद भनिसक्नुभयो, नउक्साउनुहोस्, नभए म डिबेटमा भाग लिन्न। त्यसकारण चार वेद 18 पुराण भनिसकेपछि मलाई चाहिँ तपाईँले बोल्ने अवसर नदिने।
यति हो।
तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका होइन दर्शक।
उहाँ जन्मिँदैको जमिनदार होइन, म जन्मिँदैको सुकुम्बासी व्यक्ति हुँ, त्यही भएर उहाँको र मेरो चाहनै फरक
भन्ने त होइन नि त। फेरि
के तपाईँले मेरो हौदामा हात्ती बाँधिएको देख्नु भएको छ?
पर्छ होइन। तर
हजुर नमस्कार, म पुण्य गौतम बोले। ए हजुर धुर्मुसजी, ल म पुण्य गौतम, नमस्कार। तपाईँसँग यहाँ हामी मिडियाको बिचबाट बातचित गरिरहेका छौँ। तपाईँलाई धन्यवाद छ। 10 गतेदेखि तपाईँले जुन पवित्र अभियान सुरु गर्नुभएको छ, रङ्गशाला बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो है।
कति पाथी चामल उठ्यो सोध्नु न। कृषि विश्वविद्यालय नष्ट गर्नका लागि चन्दा उठाइन्छ भने त्यस्तो व्यक्तिलाई म किन मान्छु त नि? विवेक हुनु पर्दैन अलिकति?
तपाईँको ज्यान तलमाथि हुनु हुँदैन भन्ने पक्षमा म छु।
यसो छ नि त, यहाँ त युनिभर्सिटी मास्न पाइएन भने त व्यक्ति सिद्ध्याउनका लागि त अहिले त अब मदन भण्डारी हत्याकाण्डदेखि लिएर सबै कुरा हेर्नु न।
नयाँ भएको मान्छेले उहाँलाई नि बोल्न दिनुहोस् न।
त्यहाँ डोजर चलाउनु हुँदैन, संरचना बनिसकेको छ र क्रिकेट रङ्गशाला
ल अब सुन्नुहोस् है,
ताराजी बोल्नु।
बन्नुपर्छ, यो देशमा विकासको संरचना बन्नुपर्छ।
कृषि विश्वविद्यालय नष्ट गर्नका लागि चन्दा उठाइन्छ भने त्यस्तो व्यक्तिलाई म किन मान्छु त नि? विवेक हुनु पर्दैन अलिकति? म गलत गरेको छु भने मलाई कारवाही गराउन त भनिरहेको छु नि त म त है।
त्यो रङ्गशाला सम्पन्न भएपछि तपाईँको चाहिँ के जान्छ, तपाईँलाई घाटा चाहिँ के लाग्छ, किन विरोध?
युनिभर्सिटी मर्छ, नेपालको मुटु भनेको कृषि प्रधान देशको मुटु भनेको
होइन, मरिसक्नु पर्ने अथवा जग्गा लिनुपर्ने त लिइसक्यो नि, अब त कृषि क्याम्पसको अन्य जग्गा थप जग्गा फेरि चलाउने अथवा प्रयोग गर्ने त होइन होला नि त।
होइन। हजुरहरूको सबैजनाको बुझाइको यही कमजोरी छ के 2028 सालमा बनेको एकमात्र कृषि विश्वविद्यालय नष्ट गर्नुलाई त्यो बनिसकेको विश्वविद्यालयलाई हजुरहरू देख्नुहुन्न। 10 खर्बको सम्पत्ति छ म भनिरहेको छु। अनि जब 2-4 करोड 14 करोड कोरे भनेर तपाईँहरूलाई त्यो ठुलो लाग्ने कस्तो मनसाय छ हाम्रो। म हजुरहरूलाई एउटा राम्रो उदाहरण भनिदिन्छु के, दक्षिण अफ्रिकामा पहिले अमेरिकाबाट, त्यो दक्षिण अफ्रिकामा चाहिँ ठुल्ठुला सुन र हिरा खानी रहेछ है। अनि अमेरिकाबाट, मैले धार्मिक कुरा गरी नभन्नु होला, म धर्मसँग जोड्नुपर्ने कुरा छ है।
ठिक छ, अलिकति
अमेरिकनहरू त्यहाँ छिरे, उनीहरूको अन्तिम उद्देश्य थियो सुन र हिरा खानी लिने। अनि उनीहरूले के गरे भन्दा गाउँका व्यक्तिहरूलाई क्रिस्चियन बनाउन थाले। त्यहाँ मुस्लिम राष्ट्र थियो होइन। क्रमशः उनीहरूले हाइब्रिड बिउहरू ल्याइदिए देशैभरि, राम्रा राम्रा बाला फल्यो, गर्दा गर्दै लोकल बाली र लोकल बिउ हरायो होइन। अब उनीहरूले ठुला ठुला नेताहरूलाई हरिया गाडी बाँडे, के के गरे, सबै नेताहरू उनीहरूको पक्षमा भए, विदेशीको पक्षमा होइन। अनि उनीहरूले चाहिँ धर्म परिवर्तन गराउँदा गराउँदै गराउँदा गराउँदै के गरेछन् भन्नुहुन्छ भने 4-5 वर्ष चाहिँ मेरो देशमा पनि बिउ भएन, मेरो देशमा पनि अन्न पुगेन भनेर उनीहरूले अन्तिम अबर पारिसके पछाडि त्यो सुन र हिरा खानीमा हस्ताक्षर गराउनको लागि अन्न रोकिदिए।
बिउ रोकिदिए। त्यो देशमा न हिजोको जस्तो लोकल बिउ बालो छ न अन्न छ, बिउ नभए त अन्न हरायो नि। अनि उनीहरूले अर्को वर्ष के गरे भन्नुहुन्छ भने
यो उदाहरण र क्रिकेट रङ्गशाला निर्माणाधीन भइरहेको त्यो के सम्बन्ध छ त?
जोडिन्छ, सुन्नु न। अनि उनीहरूले चाहिँ अर्को वर्ष के गरे भन्दा हरेक चर्चमा अमेरिकाबाट ल्याएर चामल राख्दै होइन, चर्चमा ढोगेर गएर मान्छेले बिहान र बेलुकाको माड खानु पर्यो त्यहाँ है। जब त्यहाँको व्यक्तिले पछि बुझे नि त्यहाँको रहस्य, अनि उनीहरूले के गरे भन्दा मैले चामल दिनुपर्छ भने मलाई हिरा खानी दे अनि सुन खानी दे है। त्यसो गर्दै लगेपछि त्यहाँको जोमो कन्यता भन्ने व्यक्तिले उनीहरूको रहस्य बुझेपछि चाहिँ उहाँले हामी जब हामी हाम्रो धर्म संस्कृतिमा रहेका थियौँ, हामीसँग भएको जल जमिन जङ्गल सबै हामीसँग थियो। जब हामी चाहिँ धर्म संस्कृति छोडेर आँखा चिम्लेर नयाँ कुरामा प्रार्थना गर्न थाल्यौँ, आँखा खुल्दाखेरि, प्रार्थना सकेर आँखा खुल्दाखेरि न हाम्रो जल जमिन जङ्गल हामीसँग रह्यो, न जनता हामीसँग रहे, न हाम्रो सम्पत्ति हामीसँग रह्यो भनेर हातमा बाइबल टढाएको इतिहास छ है। हो त्यस्तै मैले अहिले बाइबल टढाउ भन्नेतिर लगेको होइन, हाम्रो देशलाई त्यो ठाउँमा लगिँदैछ के है। भोलि आज हाम्रो देशमा सोध्नुहोस् त, गाउँ गाउँमा गएर बिउ बेच्ने पसलमा सोध्नुहोस् त कहाँको बिउ छ भनेपछि नेपालमा बिउ बाली अनुसन्धान गर्ने ठाउँ छैन क्या, अनुसन्धान गर्ने क्षेत्र चाहियो।
यो रङ्गशाला निर्माण भयो भने के हुँदै जान्छ तपाईँको विचारमा?
अनि कुनै पनि कुरा नष्ट गर्नु छ भने पहिले विकल्प दिनुपर्छ, अदालतले त्यो भन्छ है। 300 बिघामा भइरहेको कृषि कलेजलाई लुचो लुचो पार्टीको तर्फबाट, सरकारको तर्फबाट लुच्नुको उद्देश्य के? म सरकारमा थिएँ भने त्यो युनिभर्सिटी अरू जमिन थपिदिन्थेँ, रङ्गशाला अर्कै जमिनमा बनाउँथेँ। तर अन्त जति पनि जमिन हुँदा हुँदै त्यही युनिभर्सिटीको जमिनभित्र लगेर रङ्गशाला बनाएर अनि विकास विकास भन्ने लाटा जनता छन् भनेर जहिले हेपिरहने। अब हामी जस्ता पनि जन्मेका छौँ मुलुकमा है, हामी जस्ता पनि जन्मेका छौँ। अब धेरै ठगेर नखाउन्, सत्ता छ शक्ति छ भन्दैमा हामी नेपालका लागि लड्छौँ, विदेशका लागि लड्दैनौँ हामी।
पुण्यजी, के हो त्यस्तो देशको एकमात्र कृषि क्याम्पस, देश आफैमा कृषि प्रधान देश हो, कृषिको विकास उन्नति हुनुपर्छ, कृषिको बारेमा धेरै जानकारी पाउनुपर्छ र समृद्ध नागरिक बन्छ भन्ने सरकारले कृषि क्याम्पसै मासेर एउटा रङ्गशाला बनाउन खोज्ने के हो तपाईँहरूको पारा चाहिँ?
हजुर हजुर हजुर। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने कन्सपिरेसी थ्योरीको विषयमा त मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, किनभने रबर्ट ग्रिन पनि तपाईँहरूले घोक्नु भएको छ, तपाईँहरूले थाहा पाउनु भएको छ, तपाईँले the prince Machiavelli पनि पढ्नु भएको छ। मेकियावेलीको एउटा मान्यता के छ भने युरोपमा जब रेनेसा भइरहेको थियो उहाँले त्यहाँको शासकलाई उकासेर के भन्नुभएको थियो भने बाघ भालुको शिकार किन गर्नुहुन्छ, जङ्गलमा आगो लगाइदिनुहोस्, नरह्यो बाँस नबज्यो बाँसुरीको स्थिति हुन्छ, सबै खेल खलास भनेर भन्नुभएको थियो। त्यसै गरी नायकको बदनाम गर्यो भने प्रोजेक्ट नै खत्तम, मेगा प्रोजेक्ट नै ध्वस्त हुन्छ भन्ने कुरो पनि यहाँ चलिरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, हामी देशभक्त समाजवादीहरूले मोन्सान्टो बिउ नेपालमा ल्याउनु हुँदैन, त्यसले गर्दा नेपालको बाली नाली अर्ग्यानिक बाली नष्ट गर्यो भनेर सबभन्दा आवाज बुलन्द गर्ने पनि हामी देशभक्त समाजवादी हौँ। अर्को कुरो पनि म तपाईँलाई होइन अलिकति कुरा काट्न नलगाउनु न,
हाँसिरहनु भएको छ, केही बताइदिनुहोस् न। तपाईँहरू क्रस क्वेसन गर्न सक्नुहुन्छ है एक आपसमा,
यति भन्छु म अब है,
तपाईँले उहाँले यत्रो पुराण लगाइसक्नुभयो,
एक आपसमा।
पुण्यजीले
18 पुराण 4 वेद भनिसक्नुभयो, नउक्साउनुहोस्, नभए म डिबेटमा भाग लिन्न। त्यसकारण 4 वेद 18 पुराण भनिसकेपछि मलाई चाहिँ तपाईँले बोल्ने अवसर नदिने, मेरो कुरा सुन्नुहोस्। जब एउटा कुरा बिसप डेस्मन्ड टुटु जो नेल्सन मण्डेलाको साथी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो गोराहरू जब हाम्रो जमिनमा आएका थिए उनीहरूले हामीलाई बाइबल थम्याए, हामीले आँखा चिमिएर बाइबल आराधना गऱ्यौँ, जब आँखा खोल्यौँ हाम्रो जमिन उनीहरूको हातमा थियो भनेर भन्नुभएको थियो। नोबल पुरस्कार विजेता नाम के? बिसप डेस्मन्ड टुटु, गएर गुगलमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर धुर्मुस सुन्तलीजीले कहीँ गएर ए भन भन भाइ हो देउसी रे, ए चन्द देऊ भैली राम, ए यति नदी हुँदैन भैली राम भन्नुभएको हो होइन नि त। स्वैच्छिक दान गर्नुहोस् वा कार्तिकको दान अनि त्यसपछि चैतको दान उठाउन पनि हिँड्नु भएको होइन।
स्वैच्छिक दान भन्दा हाँसेको छैन, मन रोएको छ। तपाईँहरू सरकार कहाँ हराएको छ भन्ने जनताले सोधिरहेका छन् यतिखेर।
चिन्ता परेको बेला, पीर चिन्ता परेको बेला के हा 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 हाँस्दै हिँड्नु त?
राष्ट्रिय गौरवको आयोजना भन्ने अनि देशभर माग्न पठाउने त
राष्ट्रिय गौरवको आयोजना हो, सरकारले पनि जिम्मा लिनुपर्छ। अर्को कुरो, यो देश रक्षा र विकास गर्नको निम्ति देशभक्त समाजवादीहरू अगाडि बढिरहेका छन्।
खोइ त ल्याएको सरकारले जिम्मा।
र म एउटा कुरा भन्न चाहन्छु, आज म विगतमा संसद पुनर्स्थापना नहुँदाखेरि सत्ता पक्षको आलोचक हुँ म। जब अदालतले संसद विघटनलाई उल्टाइदियो, जब नेकपा एमाले बिउज्यो, त्यसपछि हामी जननेता कमरेड मदन भण्डारीको सपना साकार पार्नको निम्ति देशभक्त समाजवादीहरू शिरमा कफन बाँधेर जमिनको रक्षाको लागि अगाडि बढेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, विकल्पहरू हुन्छ। जब भएको संरचना भत्काउनुहुन्छ त्यतिखेर जतिखेर धुर्मुसजीको त्यो रङ्गशाला भत्काउन डोजर प्रयोग गरिएको थियो, वाइसिएलको डोजर, त्यतिखेर सबैभन्दा बढी बुलन्द आवाज हामीले मुखरित गरेका थियौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि त्यहाँ डोजर चलाउनु हुँदैन, संरचना बनिसकेको छ र क्रिकेट रङ्गशाला
ल अब सुन्नुहोस् है,
ताराजी बोल्नु,
बन्नुपर्छ। यो देशमा विकासको संरचना बन्नुपर्छ, खेलको विकास हुनुपर्छ।
यसो
धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्, सुन्तलीजी तपाईँ
उहाँलाई बोल्न दिनु। ताराजी भन्नु, ताराजी
होइन, 2028 सालमा विक्रमसम्म 2028 सालमा बनेको युनिभर्सिटी उहाँले बनिसकेको देख्नु भएन।
काम गर्नुहोस्।
अहिले 10-12वटा घोचा गाडेको है, ती खम्बा गाडेको त म त नेपालीको चियान गाडेको भन्छु, चियान खनेको भन्छु है, सिधा कुरा।
त्यस्ता युनिभर्सिटीहरू पनि बन्छन्, बन्दै जान्छन्, बन्दै जान्छन्।
अनि त्यसलाई चाहिँ उहाँले बनिसकेको देख्ने। अर्को कुरा सुन्नुहोस् है, उहाँले गरेको पिएचडी भनेको ल्यापटपभित्रबाट गुगलबाट खोजेर थेसिस लेख्नुभएको। अनि कृषि विश्वविद्यालय, पशु विश्वविद्यालयको यसो कृषि तथा पशु विश्वविद्यालयको एकछिन पर्खिनुहोस्, कृषि तथा पशु विश्वविद्यालयको चाहिँ फिल्डमा गएर फिल्डवर्क गरेर प्र्याक्टिकल गर्नुपर्छ भनेर उहाँलाई ज्ञान रहेनछ के, ज्ञान रहेनछ।
तपाईँ चाहिँ के मङ्गल ग्रहमा गएर एलियन बनेर गर्नुभयो त? तपाईँले मास्टर्स अन्तरिक्षमा गर्नुभयो? तपाईँले कृषि पढायो हो र?
मेजर इङ्ग्लिस पढ्नुभएको, ल्यापटपभित्रै उहाँको थेसिस सक्यो, तर त्यहाँका विद्यार्थी चाहिँ फिल्डमा गएर प्र्याक्टिकल गर्नुपर्छ भनेर उहाँले बुझ्नुहुन्न त आज।
6000 किताबहरू छन् मेरा लाइब्रेरीमा, बीसौँ हजार किताब अध्ययन गरेको छु मैले।
अनि हो के अर्थ भयो त उहाँका किताब भएको, के अर्थ भयो त?
अर्थ छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड।
होइन, युनिभर्सिटी मासेर चाहिँ खेल मैदान बनाउनु पर्छ, उहाँको 2-4 बिघा जमिन छ, अरू नेपाली खान पुगेका छन् भनेर उहाँ ठट्यौली गर्नुहुन्छ भने हो म सुकुम्बासी नै हो।
तपाईँ चाहिँ सुकुम्बासी हो, भिखमङ्गा हो? मेरा बाबुबाजेले दुःख गरे, खोरिया फाँडे, हलो जोते, ट्र्याक्टर लगाए, कसैको भिक्षामदेही होइन।
हो हो भने अरूले पनि खान पाउनु पर्यो नि त, अरूले पनि खान पाउनु पर्यो नि त।
कहिले पनि पुण्य गौतमले कहीँबाट अनुदान लिएको छैन, एक पैसा लिएको छैन।
यहाँ त के भएको छ भने
उठ्जोकी फड्का छाला, जता जाला उतै खाला, भोग्न भकरी पिर्न सुर्ता टाइपको मान्छेलाई तपाईँ आरोपित गरिरहनु भएको छ, एउटा देशभक्तको हुर्मत लिइरहनु भएको छ। तपाईँलाई म भन्न चाहन्छु, बीसौँ बिघा जग्गा भनेको ठुलो कुरो होइन। देशमा लाखौँ लाख बिघा जमिन छ, त्यहाँ पनि गर्न सकिन्छ, बिउ बिजनको विकास गर्न सकिन्छ। फर्टाइल ल्यान्ड काठमाडौँमा छ, त्यसो भए धर्ना भत्काइदिने, टुनीखेल मास्ने, राम्रो जग्गा छ भन्दैमा
हो ठिक छ, ठिक छ, सुन्नु, अब धरहरा भत्काएर फुटबल मैदान बनाउने, टिचिङ हस्पिटल भत्काएर तेक्वान्दो मैदान बनाउने,
तपाईँले त विरोध गरे जस्तो पो गर्नुभयो त अहिले।
कहाँ विरोध गरेको छु?
ल भन्नुहोस् त, जवाब दिनुहोस् त ल।
काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर, म
कृषि क्याम्पस भत्काउने,
उहाँको 20 बिघा जमिन छ
गर्छु आगराको कुरो,
तपाईँले
है,
तपाईँ गर्नुहुन्छ गाग्राको कुरो।
कृषि क्याम्पस भत्काउने भने जस्तो कुरा गर्न थाल्नु।
हो।
कृषि क्याम्पस भत्काउने होइन, कृषि क्याम्पस अन्त पनि खोल्नुपर्छ, विकास गर्नुपर्छ, उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ। त्यसकारण
ताराजी
अब यसको जवाब दिन्छु म है, सुन्नुहोस्।
मेरो भनाइलाई तपाईँले
त्यहाँ चाहिँ उहाँ पुण्यजीलाई त्यो केही पनि थाहा छैन, उहाँ अघि भन्नु सक्नु भएको छ
त्यही केही थाहा छैन।
किन थाहा छैन?
उहाँको जमिन छ भनेर, उहाँको जमिन छ भनेर म चुप लागेर भोकै बस्न सक्दिनँ होइन।
ए बाबा, यहाँ को जमिन मिन सुकुम्बासी छ?
तर के चाहिँ एकछिन चुप लाग्नुहोस् न, सुन्ने प्रयास गर्नुहोस् के है, सुने
हैरै गैरै नथुक हैरै कुरा गर्छ, झाट पत्करको कुरा गरेर मलाई तपाईँले पेलपाल झेलझाल ठेलठाल गर्न सक्नुहुन्न।
यति हो।
तपाईँको महिमा वर्णन गर्न 1000 जिब्रा भएका होइन, 10,000 बिघा जिब्रा भएका श्रेष्ठ आगले पनि सक्दैन, किनभने कुतर्कको एकदम माहिर हुनुहुन्छ।
अब उहाँलाई चुप लगाउनुहोस् त, उहाँलाई चुप लगाउनुहोस् न
त्यस कारणले गर्दाखेरि
पुण्यजी, अब ताराजीलाई बोल्नु दियो।
है।
ताराजी, अब म यसमा अलिकति सोध्न चाहेँ,
त्यहाँबाट के
मेरो दिदीकै नाम तारा हो, तर उहाँ कस्तो तारा हो चम्किनु भएको छैन।
होइन, अब त्यहाँ के भएको छ भने केपी होइन, हुँदैन हुँदैन, नहुनु हुँदैन
होइन नहुनु भइसक्यो, ल मानौ तपाईँकै भाषामा नहुनु भइसक्यो
तपाईँ
हुँदैन,
एकछिनलाई,
के चाहिँ गर्न सक्नुहुन्छ?
एकछिन चुप लाग्नुहोस् न।
त्यत्रो काम सुरु भइसक्यो, त्यत्रा नेपालीले सहयोग गरिसके, अब भोलि
तपाईँसँग डोजर छ, बम छ पड्काएर नष्ट गर्न, डोजर छ
यसो छ
रङ्गशाला बनिसकेपछि राष्ट्रको इज्जत बढ्ला।
भत्काउने। तपाईँ कृषि विश्वविद्यालयको उहाँ डिन हो, रेक्टर हो थोरै,
अब के गर्ने?
होइन, कृषि विश्वविद्यालयको डिन र रेक्टरलाई पनि त्यो
अनि फलाम तातेको छैन,
होइन ताराजी, अब
होइन होइन सुन्नुहोस् न,
तात्यो तात्दैन, बिँड
बनाउनुको विकल्प रहेन नि त,
म
तातेर हैरान छ र
बनिसक्यो नि त अब।
बौलाउँदिनँ के, म किन बौलाउँछु, तर पुण्यजीलाई एकछिन चुप लाग्नुहोस् न, उहाँ बोल्न थालेपछि
बनिसक्यो, बनाउनुको विकल्प रहेन नि त।
ल नबन्नु, ल तपाईँकै
स्टप हुनुहुन्न के है। मैले भनेको छु
तपाईँ चाहिँ स्टप हुनुहुन्छ।
भाषामा नबन्नु बनिसक्यो। भोलि मान्छेहरूले अब रङ्गशाला बनिसकेपछि भोलि ठुला ठुला
अल इन्डिया रेडियो भन्दा पनि नन स्टप
केपी, एकछिन पर्खिनुहोस् त, केपी ओली प्रधानमन्त्री भएपछि 14वटा निजी कृषि कलेजलाई सम्बन्धन दियो 2 वर्ष अगाडि त्यहाँ है।
आयोजनाहरू गर्न भयो, देशको इज्जत बढ्यो, क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्न सकियो नि त हामीले।
अनि ती पार्टी नेताको लगानीमा मलाई लाग्छ पुण्यजीको पनि सेयर होला काहीँ है, सबै नेकपाका निजी कलेज खोलेका छन्, ती कलेज खोलाउनका लागि है होइन भने किन मास्नुहुन्छ त मेरो युनिभर्सिटी?
राम्रै भयो त। सेयर तपाईँलाई कति प्रतिशत आयो? ल पुण्य गौतमको अहिलेसम्म यो देशमा एउटा पनि सेयर छैन, देखाइदिनुहोस्। ब्याङ्क ब्यालेन्स छैन, सेयर छैन, म त उठ्छु कि फड्का खाला, जता जाला उतै खाला टाइपको मान्छे हो।
होइन, म बौला छु र अनि म युनिभर्सिटी मासेर खेल मैदान बनाऊ भन्छु म?
त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, बनी बनाऊ संरचनामा डोजर चलाउनु हुँदैन। बरु यो भन्नुहोस्, सरकारले त्यो कम्प्लिट गर्छ, जनताले कम्प्लिट गर्छन्, जनस्तरबाट पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा त्यसलाई सम्पन्न गर्नुपर्छ
होइन, युनिभर्सिटी चाहिँ बनेको भएन, उहाँको रङ्गशाला मात्रै बनेको हुन्छ त, त्यो हुन्न नि त।
ल बन्यो भने फाइदा चाहिँ के?
भनौँ न त।
उहाँले विरोध गर्नुभयो, बन्यो भने फाइदा के हुन्छ त्यसलाई भन्नु?
बन्यो भने क्या मजा हुन्छ, फाइदै फाइदा। अन्तर्राष्ट्रिय स्तरको गेम हेर्न पाइयो, खेलाडीहरूले प्र्याक्टिस गर्छन्, नयाँ इमरान खान जन्मिने फर्टाइल ग्राउन्ड तयार हुन्छ। फुटबल पछिको लोकप्रिय गेम क्रिकेटमा भारतलाई हराएर नेपालले वाह क्या बात भन्ने स्थिति आउँछ।
यसो हो के, सुखी सम्पन्नलाई मनोरञ्जन चाहिएको छ, गरिब दुखीलाई माड चाहिएको छ, भएको पुण्यजी र ममा भएको फरक त्यति होइन। अब म भनेको एउटा तमाम नागरिक भएँ है, उहाँलाई मनोरञ्जन चाहिएको छ, मलाई खाना चाहिएको छ, भएको त्यति हो।
कहाँ हुन्छ? तपाईँ र म एउटै वर्ग हो, एउटै वर्ग हो, डाउन टु अर्थ इमेज छ। कहाँ मनोरञ्जन? फिल्म हेर्दिनँ म, क्रिकेट हेर्दिनँ म आफू व्यक्तिगत रूपमा त्यति धेरै,
मनोरञ्जन चाहियो तपाईँलाई?
होइन, तपाईँलाई मनोरञ्जन चाहियो।
तर क्रिकेट राम्रो छ, क्रिकेट गेम युवामा पपुलर छ।
हो, त्यति हो।
क्रिकेट गेम हेर्नको निम्ति कता कता दार्चुलादेखि
ताराजी, तपाईँलाई मनोरञ्जन
यसो हो के,
ओलाङचुङलासम्मका मान्छे आउँछन्।
चाहिएन भने अरूलाई चाहिन्न भन्ने त होइन नि त फेरि।
उहाँ जन्मिँदैको जमिनदार होइन, म जन्मिँदैको सुकुम्बासी व्यक्ति हुँ, त्यही भएर उहाँको र मेरो चाहनै फरक पर्छ होइन।
के तपाईँले मेरो हौदामा हात्ती बाँधिएको देख्नु भएको छ?
तर
तबलामा घोडा छ मेरो, ग्यारेजमा गाडी छ।
उहाँको बिघा बिघा जमिन छ, यहाँ मान्छेले माड खान पाएको छैन के, अनि उहाँ कम्युनिस्ट हो है,
के धुर्मुसको गाडी छ? तबलामा घोडा छ?
होइन होइन पुण्य सर,
धुर्मुस अरबपति हो, करोडपति हो, होइन नि त।
बिघा बिघा जमिन ओगटेर उहाँ
यो डिबेट त हुने खाने वर्ग र
भन्नुहोस्, यो सब कुरो म धुर्मुसजीलाई भन्छु।
कम्युनिस्ट हुनुभएको छ है।
ल ल फोन गरौँ त।
भन्नुहोस्, उहाँ बिघा बिघा जमिन हडपेर कम्युनिस्ट
ल ल ल
हडपेर होइन, मेहनत गरेर, खनी खुस्री गरेर, आनासुकी मानामुठी गरेर लगाउनुहोस् न त, मालपोतको हाकिम नि हुनुहोस्।
हुनुभएको छ। जग्गाको हदबन्दी उहाँलाई लाग्छ कि लाग्दैन? हामीलाई जस्तै लाग्छ? त्यो गर्नुहोस् न।
पुण्यको सम्पत्ति कति छ ताराजी?
पुण्यजी, जस्तो अब तपाईँले कल गर्दै पनि हुनुहुन्छ, त्योभन्दा अगाडि एउटा क्वेसन पनि गर्छु म तपाईँलाई
कति बिघा छ सोध्नु न उहाँलाई।
बिघा छ
होइन?
पख्नुहोस् पख्नुहोस्।
पुण्य सर,
उहाँ एयरपोर्ट गएर झन् मूल्य
तपाईँहरू
तपाईँको सम्पत्ति बिघामा हो?
बढ्दैछ।
बिगा नभएर के म सुकुम्बासी होइन भनेर त मैले भनिरहेको छु।
मेरो चाहिँ धुर पनि छैन, फेरि खोज्नु भए हुन्छ।
ए बाबा, खनी खुस्री मेरो जमिन अलिकति छ भन्दैमा उहाँलाई किन खुनकुत्रो गर्नु पर्यो, टाउको किन दुख्नु पर्यो? पख्नुहोस् है, धर्मजीलाई फोन आइसकेको छ।
होइन, तपाईँलाई टाउको किन दुखेको ताराजी?
हो त्यही हो, सारा नेपालीलाई समान बनाउने कम्युनिस्ट नेताले बोल्ने त्यही हो।
हेलो हेलो हेलो, हजुर हजुर नमस्कार, म पुण्य गौतम बोले। ए हजुर धुर्मुसजी, ल म पुण्य गौतम, नमस्कार। तपाईँसँग यहाँ हामी मिडियाको बिचबाट बातचित गरिरहेका छौँ। तपाईँलाई धन्यवाद छ। 10 गतेदेखि तपाईँले जुन पवित्र अभियान सुरु गर्नुभएको छ, रङ्गशाला बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो है।
कति पाथी चामल उठ्यो सोध्नु न।
हजुर
लाउड स्पिकर लाउनु न, लाउड गर्नु, यत्रै हो।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको अभियान सफल होस्। अनि अब 3 अर्ब 30 करोडको यो प्रोजेक्टलाई सफल बनाउन देश विदेशबाट सबैले होस् एवं हैँसे गर्नेछन्। ल हामी छौँ। सुन्तलीजीलाई पनि मेरो नमस्कार सुनाइदिनु होला बुवाहरूलाई। हस्, धन्यवाद।
ल यसैमा पुण्य सर, म एकछिन तपाईँलाई एउटा कुरा
यस्तो छ।
हजुर दुइटै सोध्नुहोस्।
सोध्न चाहेँ, जस्तो हामी कार्यक्रमको पनि अन्त्यमा आइसकेका छौँ। एकछिन तपाईँहरू यसरी बाहिर मात्रै बोल्ने, तपाईँ चाहिँ यो 10 गतेको अभियानमा किन जान सक्नु भएन, यत्रो समर्थन थियो भने?
हजुर
अनि एउटा कुरा ताराजीलाई पनि सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ, तपाईँ चाहिँ विरोध यता बाहिर बाहिर गर्ने, त्यही फिल्डमा गएर विरोध गर्न किन सक्नु भएन, छाती किन
पहिला मलाई
यो सुन्नुहोस् न,
ठोक्न सक्नु भएन तपाईँको?
प्रश्न सोध्नुभयो, सेन्टी भाइरस फिल्म हेर्न जाँदा उहाँले एउटा कुरा भन्नुभएको थियो, पोहोर साल हामीले आनासुकी मानामुठी जे जति सक्छौँ त्यति मद्दत गरौँ, परार साल हामीले आवाज बुलन्द गरेका थियौँ, चाहे कुलमान घिसिङको चाहे उहाँको विषयमा। र यसपटक म के भन्न चाहन्छु भने उहाँले यो मद्दत मागेको खण्डमा म जहाँ पनि जान तयार छु, उहाँ एक्लै पनि काफी हुनुहुन्छ, उहाँको लागि आवाज उठाइदिनु नि ठुलो कुरो भएन।
तपाईँलाई के बोलाइएन त्यहाँ?
आज देश विदेशमा भएका देशभक्त दानवीर साथीहरूले भनिरहनु भएको छ यो रङ्गशाला बन्नै पर्छ, हामी मद्दत गर्छौँ भनिरहनु भएको छ। गौतम बुद्ध कतिले के लेखेछन् भने पुण्य गौतमको थर गौतम, त्यसकारण त्यो गौतमप्रति उसको इमोसनल अट्याचमेन्ट छ।
होइन पुण्य सर, अर्को तपाईँ अब तपाईँ त एकैछिन होइन पुण्य सर, तपाईँ त अब बिघाको मालिक, एक कट्टा जति बेचेर दिए पनि हुन्थ्यो होला नि, दान गरे पनि हुन्थ्यो
अरे बाबा म गर्छु आगराको कुरो, तपाईँहरू गर्नुहुन्छ आगराको कुरो? कहाँ पढाइ र तपाईँलाई मैले सर भने भाइ हो तपाईँ मेरो।
हो
होला।
ए बाबा
यत्रो मन हुनेले हो त।
जमिन उहाँले दिनुहोस् न, म खुसी हुन्छु।
एक गट्टा पुण्य गौतमको हृदयमा खचाखच छ, कसैलाई पनि पेलपाल जेलपाल ठेलठाल गर्दैन र कमी छैन।
जमिन
त्यस कारणले गर्दाखेरि तपाईँको ज्यान तलमाथि हुनु हुँदैन भन्ने पक्षमा म छु।
यसो छ नि त, यहाँ त
काया भएको मान्छेले उहाँलाई नि
होइन ताराजी, तपाईँलाई
युनिभर्सिटी मास्न पाइएन भने त व्यक्ति सिद्ध्याउनका लागि त अहिले त अब मदन भण्डारी हत्याकाण्डदेखि लिएर सबै कुरा हेर्नु न, अहिले सत्ता चलाउनेहरूले कसो गर्छन्, आफ्नो इन्टेन्सन पुरा गर्न नपाउँदा।
बोल्न दिनुहोस् न। हो त्यो त ठिक हो नि कुरा त, होइन र? के हो?
अनि युनिभर्सिटी मास्न पाएनन् भने त मलाई
जननेता कमरेड मदन भण्डारीको
होइन तपाईँलाई पुण्य गौतमसँग असुरक्षित भयो?
राख्दैनन् नि त। होइन, उहाँको अभिव्यक्तिले त म मेरो त विरुद्धमा खनिरहनु भएको छ नि त, अनि म ढुक्क पर्ने ठाउँ त छैन नि त है।
अलिकति पानी ल्याइदिनुहोस् त मलाई, पानी मलाई अलिकति कृपया, मलाई पानी पानी
पानी
ल सकौँ है।
नसकौँ, एउटा काम छ यहाँ, म तपाईँलाई भन्न चाहन्छु, छ पानी।
असुरक्षित
युनिभर्सिटी नष्ट गर्नु उहाँहरूको अन्तिम उद्देश्य पुरा नगरिकन त उहाँहरूले के मलाई सिद्ध्याउनुहुन्छ
अनि पुण्य गौतमलाई पानी खुवाउँदो बनाउनु भयो ताराजी?
तपाईँ चाहिँ कहिलेसम्म विरोध गरिरहने ताराजी?
कि सहजै युनिभर्सिटी सिद्ध्याउनुहुन्छ?
जननेता कमरेड मदन भण्डारीको पवित्र नाम,
होइन, म गरिराख्ने, सधैँ गरिराख्ने, जुन दिनसम्म त्यो होइन काम त भइसकेको छ नि,
काम नि हुँदै गर्छ, यता विरोध पनि हुँदै गर्छ, होइन त?
जननेता कमरेड मदन भण्डारीको नाम मण्डलले ओठबाट जपिएकोले मैले खुल्ला गरेँ।
भत्काउँछु भनेकै छ त, मलाई त काम बन्नको त छैन नि त, मलाई डर। मूर्खहरूले पैसा खन्याउँछन् भने म रोक्दिनँ, खन्याउन्, तर पछि भत्काउँछु भनिदिएकै छु
धन्यवाद, thank
हस्, धन्यवाद यहाँहरूलाई।
बेलामा मैले।
you, धन्यवाद।
ल धन्यवाद धन्यवाद।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
हस्, नमस्कार।
यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। नमस्कार, अभिवादन।
कानुनी तरिकाले पनि भन्दैछु, देशलाई लाभ घाटा अर्थात् नाफा के छ त्यो तरिकाले पनि भन्दैछु। म त्यसलाई युनिभर्सिटी मासेर एउटा खेल मैदान बनाउनुलाई गौरवको आयोजना भन्न सक्दिनँ। म रङ्गशाला अन्त बनाएको छैन भन्थेँ होला, युनिभर्सिटीको जमिन मासेर बनाउनुलाई म गौरवको आयोजना भन्दिनँ, त्यो भनेको विनाश गरेको हो, सिधा मेरो कुरा।
तपाईँले सुरुमै विरोध किन गर्नु भएन त? बन्दै गर्दा, आयोजना हुँदै गर्दा, प्लानिङ गर्दै गर्दा त्यसमा विरोध नगर्ने, अहिले झन्डै झन्डै अब एउटा स्वरूप लिइसक्यो, ओहो यस्तो बन्दैछ भनेर गर्व गर्ने बेलामा तपाईँले विरोध गर्नुपर्ने, तपाईँलाई विरोधकै लागि भनेर कसैले खटाछ क्या हो?
तपाईँले किन गर्नु भएन? मैले बेलामा थाहा पाइनँ, मैले जुन दिन थाहा पाएँ सुन्नु पाइन्छ, किनभने मैले त्यहाँ लिने दिने नै केही थिएन, तर नेपालको ठुलो सम्पत्ति नष्ट गर्दैछन् र जुन दिन थाहा पाएँ त्यो दिन बोलेँ।
थाहा पाइन भन्नु मिल्छ यत्रो आयोजनालाई?
तर म गत वर्ष 1.5 वर्ष अगाडि मैले पत्रकार सम्मेलन गर्दा आजसम्म पनि थाहा पाइनँ भनेर तपाईँहरूले भन्न सुहाउँछ, बोलिनँ भन्न सुहाउँछ, तर यति जानकारी दिँदा दिँदै न मलाई कारबाही गरिन्छ न त्यो काम रोकिन्छ। त्यो इन्टेन्सन के हो त त्यो सोधिदिनुहोस् न है।
तर तपाईँ मात्र एक्लो जस्तो हुनुहुन्छ कि यो विषयमा?
म एक्लै हुन डराउँदिनँ कि, मलाई कसैले साथ नदिनुहोस्।
साराले यसलाई समर्थन गरिरहेछ, पुण्यजी यहीँ हुनुहुन्छ, पुण्यजी तपाईँ चाहिँ समर्थन गरिरहनु भएको छ, उहाँ मात्रै एक्लो एउटा खम्बा भएर त्यसको विरोध गरिरहनु भएको छ। तपाईँ त आयोजना जसरी नै सम्पन्न हुनुपर्छ भनेर कुरिरहनु भएको छ। तपाईँ चाहिँ समर्थन कि तपाईँलाई चाहिँ यसो समर्थन गर्दै भनेर कतैबाट केही बेनिफिट हुने काम भइरहेछ क्या तपाईँमा?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सात दुर्गालाल श्रेष्ठले लेखेको यो गीतमा न्यु बज्राचार्यले सङ्गीत भर्दाखेरि आनी छोइङ डोल्माले सोह्रै आना न्याय गरेकी थिइन्, मेरो आँखा फुलको छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, मैले त्यो ढङ्गले हेर्छु। र एउटा कुरा तपाईँहरू ख्याल गर्नुहोला, 22 बिघा 6 कष्टा कुल क्षेत्रफलको त्यो जुन अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटको भनिरहेको छ, त्यो राष्ट्रिय गौरवको आयोजना हो, त्यो इन टाइम सम्पन्न हुनुपर्छ। स्याबास धुर्मुस, स्याबास सुन्तली, जसको असली नाम हो सीताराम कट्टेल र कुञ्जना घिमिरे। यो परेवा जोडीले जुन ढङ्गको सङ्कल्प लिएको छ, 333 करोड, 330 करोडको अर्थात् 3 अर्ब 30 करोडको यो प्रोजेक्टमा जम्मा 10% मनी कलेक्सन भएको छ। 40 करोड बोल कबोलको रकम उठेको छैन। र म भन्न चाहन्छु, आनासुकी मानामुठी जति सक्नुहुन्छ हजारदेखि लिएर 10 लाखसम्म तपाईँहरूले मद्दत गर्नुहोस्, देशबाट गर्नुहोस्, विदेशबाट गर्नुहोस्, चारैतिरबाट गर्नुहोस्। आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको लागि मरिमेटेका हर कसैले देशभक्तहरूले सहयोग गर्नु जरुरी छ। के उहाँ फेरि लगाउँदै हिँडेको हो? यसरी पाइपबाट मानौ यो फेरि हो, मानौ यो कुनै बराखको सिङ हो, शैलीमा उहाँले फेरि लगाएको होइन। उहाँले भिक्षाम दे भिक्षाम दे भन्दै सुनको कमण्डलु देखाएर भिख मागेको पनि होइन। बोराका बोरा धोक्राका धोक्रा पैसा कलेक्सन गर्न सुनको कमण्डलु लिएर हिँडेको पनि होइन। चन्दाको धन्दा सुरु गरेको पनि होइन। उहाँले पेलपाल जेलजाल ठेलठाल गरेर अनेक ढङ्गका कोहीको आँसु खसालेर अथवा क्रोकोडाइल टियर भन्छ नि अङ्ग्रेजीमा, अथवा सुरो आँसु ग्लासरिन आँसु रहेको पनि होइन। हृदय भकानु फुटेको छ। उहाँलाई नेपाल सरकार, सङ्घीय सरकारले मद्दत गर्नुपर्छ, नगरपालिकाले मद्दत गरेको छ, महानगरपालिकाले, प्रदेश सरकारले गरेको छ। स्याबास क्या बात धुर्मुस सुन्तलीजी, काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार।
ए प्रदेश सरकार, केन्द्रीय सरकारले सबैले सहयोग गरिरहेछ भनिरहनु भयो तपाईँले भर्खरै होइन भन्नुभयो, तर उनीहरू राति राति 12-1 बजे काम गर्दै रोए नि, के त्यो ए सरकारले सहयोग गर्नु पर्दैन?
रुनु पर्दैन त, हाँस्ने त हा गर्ने। जब बजेटको अभाव हुन्छ, जब काम रोकिन्छ।
त्यत्रो कलाकारलाई रुन दिने तपाईँहरूको सरकारले, तपाईँको नेकपा एमालेको सरकार छ नि त अहिले, सरकारले स्याबास भन्ने राष्ट्रिय गौरवको आयोजना भन्ने खोइ सहयोग गरे?
यो नेपाली जनताको
कलाकारले बनाउनु पर्ने हो त्यो।
नेसनल प्राइड मेगा प्रोजेक्ट हो यो। यो कुनै लाख करोडको खेल होइन।
तपाईँलाई आफैलाई गर्व, सरकारको गर्व गरेर त अलिकति आफूलाई अप्ठ्यारो फिल भएन?
एक प्रकारको दुस्साहस पनि हो। अमेरिका जतिखेर उहाँहरू बसिरहनु भएको थियो, 72को भूकम्प आयो, धर्ना ढल्यो, उहाँको मनको धर्ना पनि हल्लिएछ। सहर बस्तीमा, पहाडी बस्तीमा पनि उहाँले मद्दत गर्नुभयो। क्रमैसँग उहाँले नेपालमा एउटा सुविधा सम्पन्न क्रिकेट स्टेडियम होस् भन्ने चाहना राख्नुभयो हो। त्यतिखेर कृषि विश्वविद्यालय देशको एकमात्र विश्वविद्यालय चाहिँ होइन, देशको एकमात्रै कृषि विश्वविद्यालय हो, भाषा अलिकति संशोधन गरौँ। त्यतिखेर कृषि विश्वविद्यालयका डिनले, रेक्टरले, उपकुलपतिले, शिक्षाध्यक्षले यदि यो विज्ञप्ति जारी गरेको भए हामी भन्थ्यौँ फर्टाइल ल्यान्डको कुरा गर्ने हो भने बाख्रा बाख्री भएनन्, पाडापाडी भएनन्, भेडाभेडी भएनन्, अनि पाठा बोकाहरू हाइब्रिड खालका उन्नत जातका नस्लका यो राँगा बोका पनि भएनन् भनेर चिन्ता गर्ने हो भने कहाँ कहाँका जग्गाहरू पनि सबै यो संरचना भत्काइदिउँ। एउटा कुरा तपाईँलाई थाहा छ, टुँडी खेलमा कति राम्रो उब्जनी हुन्छ, त्यहाँ गएर डोजर चलाइदिनु, सबै गर्नुहोस्, ट्र्याक्टर चलाइदिनुहोस्, खेती गरे भयो नि त। यो सबै त्यो त सरकारी जग्गा हो, त्यस कारणले गर्दाखेरि त्यसो भए विकासको पूर्वाधारै नबनाउने, बम पड्काइदिने रे। कहाँ कुन बम? आलु बम। अनि डोजर लगाउने भनेको छ।
विकासको नाममा शिक्षा पाउने अवसर कृषिमा, सुन्नु न सुन्नु अलिकति मैले तपाईँलाई यहीँ काटेँ।
मेरो सानो छोरोले खेलाउन डोजर प्रयोग गर्छ।
विकासको नाम भयो भन्दामा अब कृषि, नेपाल आफैमा एउटा कृषि प्रधान देश हो, कृषिको विकास उन्नति हुनु पर्दैन, समृद्ध हुनुलाई कृषि क्याम्पसको अन्य सयौँ क्याम्पसहरू आवश्यकता पर्ने होला नि, त्यही एउटा भएको राम्रो क्याम्पस पनि त्यसको नाश गर्नुपर्ने
लाखौं लाख बिघा जग्गाहरू त्यत्तिकै बाँझो भएका छन्। हजारौं हेक्टर जमिनमा खेती भएको छैन, खेती योग्य जमिनहरू यत्रतत्र सर्वत्र छन्।
भएको छैन त। अनि कृषि क्याम्पसकै जग्गा हडपेर किन गर्नु पर्यो?
चितवनको 22 बिघा जग्गा, चितवनको 22 बिघा जग्गा यदि क्रिकेट रङ्गशाला बन्दैछ, भोलि इमरान खान र मोदी पनि आएर कम्पिटिसन गरून्, अथवा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउनुहोस्, नेपालका सम्माननीय प्रधानमन्त्री राष्ट्रपति गएर पनि डेमो देखुन्, हामी पनि क्रिकेट खेलेर मन्त्रमुग्ध हौँ हेरेर वा खेलेर भन्ने हाम्रो सदिच्छा हो। त्यसकारण क्रिकेट रङ्गशाला बन्छ बन्छ, चितवन गइन्छ गइन्छ।
ताराजी अब एकैछिन तपाईँ धेरै बोल्नुभयो। ताराजी, जस्तो तपाईँले अब कृषि क्याम्पसको जग्गा हडपिएको छ भन्नुभएको छ होइन, भन्दै आउनु भएको छ, त्यो बेला उहाँहरूले किन भने कृषि क्याम्पसका सम्बन्धित अधिकारीले किन विरोध गर्नु भएन होला? र हडपे भन्ने जुन तपाईँको तर्क छ त्यसको आधार के छ, प्रमाण के छ तपाईँसँग?
आधार र प्रमाण मैले हिजो म जुन बेला बोलेँ त्यो बेला देखाएको थिएँ, अहिले मैले साथमा बोकेको छैन होइन, हराउला केही होला भनेर म यही इन्टेन्सनले बोल्ने इन्टेन्सनले आज यहाँ हिँडे पनि थिइनँ है।
हजुर हजुर,
तर के हो भन्नुहुन्छ भने म त्यहाँको कारण सबै भनिदिन्छु। त्यहाँभित्रका व्यक्तिहरू यसो
तैपनि तपाईँले बुझेको जानेको प्रमाणहरू के के छन्, के के भनिएको छ त्यो अलिकति बताइदिनुहोस्।
कानुनी रूपमा पनि त्यो विक्रम सम्वत 2028 सालमा बनेको एकमात्र नेपालको कृषि विश्वविद्यालय भैँसी अनुसन्धान केन्द्र भनेर डिपिआरमा तयार गरिएको जमिन होइन। अनि उहाँले राँगा कहाँ हुँदैनन्, बाख्रा कहाँ ब्याउँदैनन् भन्नुहुन्छ नि। अनुसन्धान केन्द्र भनेको के हो भनेर युनिभर्सिटीबाट पिएचडी लिनुभएको हो भने बुझ्नुपर्छ, पार्टी कार्यालयले पिएचडी दिएको भने म जान्दिनँ है। तर उहाँले मैले पढिसकेँ,
तपाईँले पार्टी कार्यालयबाट पिएचडी लिनुभयो त्यस्तै आरोप लाउनु
पार्टी कार्यालयले पनि दिन्छ र भने गाठी।
अनि युनिभर्सिटीको
यो त पहिलोचोटि सुन्दैछु।
होइन, तपाईँको ज्ञान त त्यस्तै भन्छ भन्ने उहाँको
महत्त्व त बुझ्नु पर्यो नि त।
युनिभर्सिटी, उहाँले पनि युनिभर्सिटीबाट मास्टर्स गर्नुभएको छ, आफ्नो ज्ञान लिनुभएको छ, त्यसकारण उहाँलाई भलिभाँति सबै कुरा थाहा छ।
तर्क।
अर्को कुरा म भन्न चाहन्छु, बिल गेट्स फाउन्डेसन वा विनोद चौधरीको फाउन्डेसनले गरेको होइन, जनताको छोराले गरेको।
होइन, उहाँकै प्रमाणहरू ताराजी केही बताउनु होला, अझै के छ प्रमाण, अन्य प्रमाण आधारहरू के कारणले बनाउनु हुँदैन भन्ने तपाईँको
त्यसकारण यो
अनि त्यहाँ किन बोलेनन् भन्नुभएको थियो।
तर्क छ?
गत वर्ष म बोलेपछि एकजना त्यहाँबाट पशुको डाइरेक्टर मुकेश सिंह के नामको व्यक्ति आएर बोल्नुभएको थियो। त्यहाँ नबोल्नुको कारण के छ भने नि, धेरैजना त्यहाँ मुटु पोलेको म जस्ता हुनुहुन्छ, तर उहाँहरू बोलिसक्नुभयो भने पुण्य गौतमजी जस्ता सरकारको गिरोह लागेर नेपालको युनिभर्सिटी नष्ट गर्नका लागि लागि परेको छ, यहाँ विदेशीको सञ्जाल छ, अनि उहाँहरू बोल्दाखेरि जागिर जान्छ, उनीहरूले उठ भने उठ, बस भने बस गर्नुपर्छ त्यहाँका कर्मचारीहरूले। अर्को कुरा त्यहाँ के छ भने जमिनमा जसले हस्ताक्षर गरेको छ एउटा व्यक्तिले त्यहाँकोले हो, उनीहरू चाहिँ त्यहाँबाट बढुवा हुन र भोलि मन्त्री हुनका लागि नेताको चाहिँ गुलाम हुन चाहन्छन् होइन।
ल ठिक छ, हरेक कुरामा नेपालीहरूको एउटा बानी के छ अरे भने कसैले प्रगति गर्न खोज्यो भने खुट्टा तानिहाल्नुपर्ने, असफल बनाइहाल्नुपर्ने भन्ने कुरा छ अरे।
अनि
तपाईँले पनि यहाँ त अब मानौ तपाईँकै भाषामा भन्यो भने त्यहाँ विरोधीहरू छन्, मानव विरोधीहरू धेरै भएको भए त त्यहाँ आन्दोलन हुन्थ्यो होला, त्यहाँ डोजरै खन्न दिन्थेन होला, अथवा त्यहाँ संरचना बन्ने काम अगाडि बढ्नै दिन्थेन होला नि। तर विरोध किन सुनिएन त? भित्रभित्र किन लुक्यो त विरोध? यसको अर्थ केही खुट्टा तान्ने प्रवृत्ति विकास विरोधी तत्त्वहरू मात्रै हाबी तपाईँ जस्ता मात्रै होला।
अब यसो गर्नु न त, हजुरले मलाई विकास भनेको के हो? 10 खर्बको सम्पत्ति नष्ट गरेर एउटा क्रिकेट रङ्गशाला, जहाँ त्यहाँ अलरेडी क्रिकेट रङ्गशाला अर्को छ होइन, त्यसैलाई चाहिँ लगेर छायामा पारेर धुर्मुसले त्यही युनिभर्सिटी नष्ट गर्नुलाई तपाईँ विकास भन्नुहुन्छ भने हजुरले पनि कि मलाई अब परिभाषा नयाँ गरिदिनुहोस् होइन, नत्रदेखि म त्यो खाले तरिकाले बुझ्दिनँ। अनि नेपालमा के छ भन्नुहुन्छ भने एउटा कुरो, अब मूर्खै मूर्खको झुन्ड बढी भइसकेको अवस्था म भन्छु अब, र विवेकी व्यक्तिहरूले मेरो विरोध गरेकै छैन, कस्ता व्यक्तिहरूले विरोध गरेका छन् भनेर मैले निहालिरहेको छु भने हजुरहरूले पनि निहाल्नुपर्छ क्या। कोही
भने त्यत्रा भेटरान कलाकारहरू छन्, त्यत्रा बौद्धिक व्यक्तित्वहरू, त्यत्रा अनलाइनहरू भनौँ न, त्यत्रा प्राज्ञिक व्यक्तित्वहरू सबैले यसको समर्थन गरिरहेका छन्, सहयोग गरिरहेका छन्।
यस्तो कलाकारहरू आफ्नो विज्ञापनमा जानुभएको छ है,
तिनीहरू चाहिँ सबै विकास विरोधी, सबै असभ्य, सबै विकास विरोधी, तपाईँ मात्र असल एउटा कर्तव्यनिष्ठ देशभक्त इमान्दार व्यक्ति भनेर कसरी भन्न सक्छ?
म भन्न सक्छु, किनभने नेपालमा अरू कुनै पनि कृषि पशु अनुसन्धान हुने युनिभर्सिटी छैनन्। त्यसलाई नष्ट गर्नका लागि यहाँ चाहिँ।